हेलो एन्ड नमस्ते गाइस, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा welcome छ, स्वागत छ होइन। यो चाहिँ मेरो थर्ड भिडियो युट्युबमा। अनि जस्तो छ अब आफ्नो लागि त राम्रै बनाउँछु जस्तो लाग्दैछ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन। आज पनि के अब आज पनि त्यही लोकल टिप परिरहेछ। ठ्याक्कै पर्सि 8 गते चाहिँ माथि अर्को गाउँमा बेच ठ्याक्कै। अनि यहाँ तलबाट सुँगुर लानुपर्ने रे, दुई तिनवटा सुँगुर छ भन्दै हुनुहुन्थ्यो। लोकल टिप भन्दा अनि त्यहाँदेखि भाडा चाहिँ धेरै होइन, 2500 3000 मात्रै हो। केटाहरू चाहिँ आउँदैछ होइन, आउँदैछ सुँगुर लोड गर्ने केटाहरू। त गाइस अब चल्दिनु पर्ने हुन्छ सुँगुर लिनु होइन। राम्रो लाइस
मजाले हो। गीत बजाऊँ? गीत
गीत पनि के बजाउँछ हौ न।
सुन्नु न।
कोही टिके पनि जान्छ कि सोद्धा?
टिके जाँदैन रे। ऊ यहाँनिर यो कुशलेसँग हलो जोत्ने रे। अहिले त बुढो बेला भनेको यहाँ हलो जोत्नु पर्ने देखिन
हलो जोत्ने रे त्यो। ठिक छ त। उयो त भाउजू, उयो त भाउजू हो कि के हो?
सघाउने रे कुशलले। कासेनी कान्छी काट्ने होइन?
खोइ।
ए, गीतै बजेन त।
त्यो लाइटको न लाटा म्याकुरी त्यो फगी लाइटको बालेर हुन्छ।
ए ए
Bluetooth mode. Connected.
Bluetooth of गर्नु।
हल्लो जोत्नु भएको मामा, हल्लो जोत्नु भएको के रोप्नु हुने? ए मामाले चाहिँ हल्लो जोत्दै हुनुहुन्थ्यो होइन। यस्तै छ, एकछिन पख्न, मैले ब्लुटुथ अफ गरिदिन्छु।
ल ल ल।
को पो हल्लो जोत्यो त?
साइली।
साइली
ए लिन पो रहेछ।
के ल
साइलीको यो लगाइरहेको छ क्या, ह्याट लगाइरहेको छ त्यो। ए गाइटो ठिक छ, ठिक छ।
पख्नुहोस् है त गाइस होइन, म तपाईँलाई यहाँको थोरै भ्यू, सानो भ्यू देखाउँछु होइन।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली।
के रे भाइ?
देमबाङमा त्यो हरन बजेको नि नत्रतिर पनि सुनिन्छ क्या।
कुन यो गाडीको होइन ल।
गडबड गर्नेछ। अस्ति ट्र्याक्टरको पछाडि पछाडि आउँदै थियो नि, त्यति बेला सुनेको क्या।
यहाँ थोरै काम छ। फुलेको बाटोमा सम्झन खोज्दै गाडी यहाँ छ। के छ मेरो भाइ? ठिक छ। Wow, looks so dam. यस्तै छ। यहाँ तल सुँगुर लानुहुने मान्छे चाहिँ यहाँ तल हुनुहुन्छ भन्नुहुन्छ, खोइ हुनुहुन्छ कि हुनुहुन्न थाहा नै छैन।
छ है बाटो।
बाटो चाहिँ यसले भनेको सही नै छ, हिलप्रै छ बाटो। भन्ड्याङ भन्ड्याङ यो ब्लग बनाएकोलाई चाहिँ गीत नबजा ल केटा।
छ त।
बाटो ठिकै हो यतिको होइन, सिक्राले कुर्छ घरिघरि, त्यस्तै हो। म्याकुरी वाइड एङ्गलमा छ र अलिक सोलिड देखेको होला बाटो चाहिँ।
म त पसिना आइसकिसक्यो।
के भएर
गर्मी।
गर्मी त त्यस्तै हो नि केटा, गर्मी मौसममा गर्मी नभएर के गर्नु छ त। ल अब चाहिँ डाइरेक्ट सुँगुर लोड गरेकोमा म पुगेर भ्लग बनाउँछु है त गाइस। धेरै धेरै गर्मी छ यार, बल्लले पुग्यो होइन सुँगुर हाल्ने ठाउँमा। सुँगुर लोड के मार्दैछ कि अब डल्लै लानुपर्ने त्यो चाहिँ थाहा छैन। अब ल ओके, अब हामी चाहिँ सुँगुर हाल्ने हौँ, तपाईँहरू चाहिँ हेर्नुहोस्। नखाने भोलि।
अब बोकेर हिँड्न काँटा उतै।
माथि काटेको त भित्र
कहाँ भुइँमा उता थेचार्नु
अलिक घटोस् न हौ। काँटा उता राख, त्यो जोखेपछि उता पल्टाउँ।
जोख्नु पर्ने?
काँटाको काँटा यता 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 फर्काउँ नम्बर।
उयो एउटा खुट्टा चाहिँ मिलाउनु पर्छ होला काट जिरे। एउटा ढुङ्गाले त उयो खुट्टाको काँटा मिलाउनु, काँटाको खुट्टा मिलाउनु।
यहाँ चाहिँ उठा। ए, यो एउटा गेडी खुस्किएको रहेछ नि त। अलिक पर लैजा।
किन हाँसेको?
पानी मैले
यस्तो बोलाउनु पर्छ भन्छ।
यति भयो।
दुईजनाले उचालिन्छौ। ल, यस्तो घुमाए।
बल गर, अलिक बल।
यो मेन्दो के र?
बल गर, बल गर।
कति पुग्यो सुँगुर?
ढुङ्गा निस्किगयो, ढुङ्गा निस्किगयो।
ढुङ्गा उठाउ त। ढुङ्गा उठाउ। हामीले 60
भएन, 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 भएन।
अलिक पर्दैन। अलिक राम्रो बसेको छैन। लु। अलिक पर हौ, यता यता झुन्ड हौ।
सुँगुर लोड गर्ने आएको ठाउँमा हामी। हजुर। अह।
ल, यो पैसा ल्याइदेऊ, त्यतिकै म मम्मीलाई त्यतिकै पठाइदिन्छु। टमाटर छ कि छैन?
हजुर?
टमाटर।
टमाटरहरू पनि छ मामाकोमै। भेरी भेरी हट। यहाँ सुक्खा लागिरहेछ। सिमी लाने भनेर दिदीलाई 100 रुपियाँ दिएको, पैसा नराख्नु हुने अरे।
बिचमा काटिदिनु नि।
रहेछ त, गर्मी छ कि जाडो छ?
बबाल।
गर्मी छ कि जाडो छ?
गर्मी हो।
गर्मी छ। कति केजी पुग्यो त सुँगुर?
54 53।
54 53 भनेको चाहिँ कति?
त्यो दुईटा नम्बरमा कहिले 54 कहिले 53।
ओइ, नमस्ते गर्नु। सुँगुर लोड भइसकेको अवस्था, अब अर्को सुँगुर मार्नु जाँदै गरेको अवस्था।
अवस्था।
हाम्रै बाजेको मार्नु अरे क्या, अनि चट्टसँग अब मारेको गरेको भिडियो त देखाउनै पर्यो।
पसिना आएर।
फेरि गाउँ त टोटल्ली भिड छ नि त, अनि बाटो पनि त्यस्तै छ हेर्नु त। यो चाहिँ अस्ति आगो लगाएर ठ्याङ भएको यहाँ खलमा थियो, खोलमा खलमा हावा चल्दैछ। यही घरको मार्नुपर्ने हो सुँगुर। Feeling बिग।
पानी खानुपर्छ तलको पानी
यहाँको पानी नै उही त हो। सो दुइटा सुँगुर पनि लोड भइसक्यो।
अङ्कललाई।
We are on the तेस्रो सुँगुर कटिङ राइट now. काट्दै हुनुहुन्छ सुँगुर, घोच्दै चाहिँ हुनुहुन्छ है। घोचेर पोलेर काटेर मात्रै लानुपर्ने अरे। अरे बेको लागि सब सामान रेडी भइसक्यो। मामा कहाँ हिँड्नुभएको? सन्चै हुनुहुन्छ? बेमा हिँड्नुभएको? सुँगुर उहाँले ओइ सुँगुर ल्याइसक्नु भएको छ। अझै एउटा छ। यहाँ छ सुँगुर चाहिँ होइन, दुइटा डेट अगाडि एउटा छ, यसको आधी ल्याउनु भएको छ। के छ हौ साथी, यता चाहिँ फेरि होइन है सुँगुर। मालिङ्गो काटिनु बिनायो बाचा। This is Limbu's house. सुत्दै चाहिँ मरद छ नि फेरि। के अरे? सुत्दै चाहिँ मरद छ नि फेरि। यहाँबाट स्पिकर लानुपर्ने।
लागि मान्छे सिक्छ।
त्यो आइज त यहाँ माथिपट्टि।
किन?
खुकुरी ताप्न।
ताप
यो मिक्स
के ल्याएको? राम्रोसँग राख है, चुना लाग्छ नि फेरि। मकै बारी लर्याङ लुरुङ, वाह क्या सोलिड देखेको ल्याउँदै हुनुहुन्छ हाम्रो बाजेहरूले। अर्को होइन ल, यस्तो सुतै त।
उठेको जेसुकै होइन, उठ्दैन क्या, उठ्दैन।
अब एमडी छैन।
कतिवटा समय
एमडी फेरि
जेसुकै उठ्दैन क्या बुढो।
लिएर आइज। उठा न त गएर।
तिमीले आइज न त, उठाउँछस् क्या?
उठाउ त, अलिक कराउ त।
मान्छे कस्तो नाटक गर्छ।
नाटक गरेको जस्तो लाग्यो क्या अहिले त मलाई। त्यत्रो भिड आएको अनि।
साह्रै हचकिलामा अलिक हुँदैन।
उठ्नुपर्छ कि पर्दैन?
हाँस्दैछ, हाँस्दैछ। सत्य झेली गरेको।
यो भारीहरू भित्तामा मिलाउँ त नानी।
झेली भयो, झेली भयो। यसो
लु ठिक छ, लु। ल ल त गाइज, फाइनली पुग्यो। कुन घरको बिहे हो नि? यो घरको बिहे हो, यो घरको बिहे हो। ट्याक्कसँगले आइपुगिसक्यो हामी। हामी is always दामी। बिस्तारै बोकाइ जिरे।
यो सुँगुर त चल्दैन हो, यो सुँगुर त अचल हो।
साँच्चै चल र अचल सुँगुर पो छ त। के अरे?
बेगको त नि यहाँ आयो त।
त्यो त्यसको खुट्टा फुस्केको होला हौ।
त्यो चलाउ त मलाई।
अनलोडिङको काम हुँदैछ।
खोइ उचालिदिउँ
पेट त अनि फुल्ली गएको छ त।
अनि त्यत्रो सास गएको फुलिँदैन त नि। ल, यो मलाई
एकजना मात्रै सकिन्छ हौ।
असमा म यो लगेको।
गाडी लोड भइसक्यो, ए लोड अरे अनलोड भइसक्यो। अनि म चाहिँ यहाँ माथि यो भनेको लिची ए आइसिल्दो धेरै चाहिँ फलेको रहेन रहेछ। मिसाक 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 मात्रै रहेछ। मिसाक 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 फलेको छ। यो सिजनको फल खानुपर्छ होइन। बाख्रा गाई गोरु is over here. मकै बारी। फाइनली सक्यो अनलोड गर्नु। फाइनली मैले बेको सामान बोक्न, बेको सामान फेरि तेरो लागि होइन नि त्यो 100 रुपियाँ।
थाहा छ हौ।
के को लागि अरे? चिसो खाने। त्यो चाहिँ के थियो भने नि होइन, दुईवटा केराको थम्बा र दुईवटा झोला ल्याइदिएकोमा है त भाडा। अब हामी माथि बेको सामान अनलोड गरेर, बे भन्दा बे नै हो, ती चारवटा सुँगुर अनि एक क्विन्टल टमाटर डेकसेकहरू अनलोड गरेर अब छ काम त अझै दुई ठाउँ सब्जी बटुल्न जानुपर्ने। मेरो केटाहरूसँग यहाँ छ नि मेरो केटाहरू, हाई हेलो गरिदेऊ न हौ केटा यार। यता हेर न टिके, तेरो अनुहारै देखेँ।
Hi hi hi.
ल ठिक छ, अब राम्रो राम्रो क्लिपहरू आयो भने म देखाउँछु, हाल्छु भिडियोमा, नत्र यस्तै छ। 100जना अरूभन्दा पनि 100 सब्सक्राइबर पुग्यो भने चाहिँ म मेरो घरदेखि मूलघाटसम्मको
खसी नै काट्छु।
खसी त काट्दिनँ, त्यसो मेरो औकात छैन खसी काट्ने। मूलघाटदेखि ठ्याक्कै मेरो घरसम्मको भिडियो टक्क रोडको रिभिल हानिदिन्छु ल गाइजहरू। ल त हल्का ब्रेक लिउँ न त यहाँ। हामी घर आइपुगिसकेको छौँ। केटाहरू चाहिँ फेरि सुँगुरको लिली धुँदैछ हौ।
खुट्टाले पनि अलिअलि पुछ्नु जाँदैन।
बिस्तारै गरेर सबै लिदिए त छर्की। तपाईँ धुन लिन्छु।
ए, यहाँ ठिक हुँदैन, यसमा प्लास्टिक छ त।
ए, त्यहाँ बनाउँदै रहेछ, के छ र?
म उयो गरिदिन्छु।
के हो? के हो मामा? मासु। ए। मासु। पनि मासु लाँदैछ। काँधमा हालेर लानु नि, काँधमा। यस्तोमा हालेर हौ। जोने, जोने, जोने। ओह। दामी धोयो केटा। टिलिक टिलिक टल्किनुपर्छ। फाइनली, फाइनली हामी घर आएर अब ओइ, ओइ, गाडी सर्दैछ, ओटार गाडी सर्दैछ। अब हामी सिमी लिन जानु आँटेको यहाँ। छिटो हाल्न हौ, खुट्टा नै गल्छ यार। अनि अब चाहिँ एउटा मात्रै भयो क्या हेल्पर भाइ, अनि एउटालाई चाहिँ घर पठाइदिएको, धेरै काम लाग्दैन नि त, पाँच बोरा मात्रै सर्नु पनि, त्यही भएर एकजना मात्रै लग्यो। हामी चाहिँ साइड लाएर बसेको छौँ होइन, यताबाट बस आउँछ अहिले टेलेले टेलेले गर्दै, अनि हामी चाहिँ यतै जानुपर्ने। यो ठ्याक्क गाउँ आउने बसले चक्लेट दिन्छ नि त, अनि साथी चाहिँ फेरि हो चक्लेट माग्नु गएको रे हौ हाम्रो। ठिकै चक्लेट। स्याहार। Chocolate tip, chocolate, chocolate. Chocolate tip न, चक्लेट। टिप, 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 छिटो। कतिवटा छ? ओ, सेन्टर फ्रेस मात्रै छ कि क्या हो?
अनि यो खानु त।
ला जाठा, के पनि धरेर पठाइसु। ले, ले, ले। सेन्टर फ्रेस भयो नि, लिन। त्यो चाहिँ लिन। साला पान चक्लेट चाहिँ उखाएर मलाई सेन्टर फ्रेस दियो। हाम्रो गाउँको बसहरू फेरि यति साह्रो, अनि यस्तो सुविधा त अरू बसमा चाहिँ छैन क्या फेरि हो। आमा, कोही कोही नाइट बसमा त पानी समेत त दिँदैन, यता पानी चक्लेट दिन्छ नि त। फाइदै फाइदा छ नि हौ हाम्रो गाउँ जाने बसमा पनि हो। हामी सिमी लिन जाँदै गरेको अवस्था, रात परिसकेको छ, त्यही भएर मजाले देखेको पनि छैन होला। अब रात पर्दैछ, हेरौँ कतिसम्म भ्लग बनाउनु बनिन्छ, बनाउँछु म चाहिँ सक्दो जतिसम्म बनिन्छ त्यतिसम्म बनाउला। Here is the bike, भटभटे। आहा, अब सिमी लोड गरिन्छ गएर। यो फुटबल ग्राउन्ड बाटो भेट्यो। बिस्तारै पर पुग्नुपर्ने हामी। यो चाहिँ हो धरान कृषि बजार। यता यता पनि छ ठाउँ, ठुलो ठाउँ। हामीले चाहिँ यहाँ जाएको माल अनलोड हुँदैछ, अनलोड हुँदैछ। बोरी छ, बोरी, बोरी के गर्नु गाह्रो छ नि। अब हिजो चाहिँ रातारात झर्नु पऱ्यो होइन सब्जी लिएर। अब अनि साथीको रुममा आइयो गइयो, खाना माथि नै खाइयो मासतिरै, अनि सुतियो। अनि अब अहिले चाहिँ अब सिमेन्ट फेरि लोड गरेर जानु पऱ्यो होइन। ल, अब आजको लागि भ्लग यति नै होइन। अब सबैजनाले हेरेर मनोरञ्जन लिनुभयो होला। So don't forget to like, share, subscribe and comment. अनि thanks for watching. यसरी नै हेर्दै गर्नुहोला। ल bye, see you next time, bye bye.